हेलो साथीहरू, सेवा नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु युट्युबको दुनियाँमा एकदमै नयाँ साथी म हुँ तपाईँहरूको साथी। मेरो युट्युब च्यानल चाहिँ के छ भने @Sabina Sampang Rai। अनि म चाहिँ बेला बेला मात्रै भिडियो लिएर उपस्थित हुने गर्छु, किनभने म एकदमै नयाँ, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यति धेरै भिडियोहरू बनाउन पनि आउँदैन। अनि अहिले चाहिँ म विशेष भन्नुपर्दा चाहिँ बाबुको गेम हुँदैछ होइन। गेम चाहिँ कहाँ हुँदैछ भने झापा जिल्लाको दमकमा, दमकको चाहिँ यो महोत्सव, दोस्रो महोत्सव खेलकुद मेला। अनि यसमा चाहिँ नानीहरूको गेम हुँदैछ। अनि मैले चाहिँ नानीलाई गेममा छोडेर नानीलाई रुँगिराख्नलाई चाहिँ एकदमै कस्तो बोरिङ जस्तो भयो होइन। अनि त्यो भएर चाहिँ म चाहिँ बाहिर बाबुको स्कुलमा पुग्यो अरे, स्कुलको बारेमा बुझेर म यहाँ आइसकेको छु। यहाँ चाहिँ म किन आएँ भन्दा चाहिँ साथीको पसलमा होइन, यो चाहिँ एउटा सेलुन हो होइन। अनि यहाँ चाहिँ विभिन्न कुराहरू हुन्छ क्या ब्युटिसियन सम्बन्धी। अनि त्यो कारणले गर्दा बाहिर चाहिँ एकदमै घाम लागेको छ नि त, अनि अलिकति शीतल पनि महसुस हुन्छ भनेर खासमा चाहिँ साथीहरू म एसीमा बस्न आएको है। अनि बसिराख्दाखेरि चाहिँ मेरो दिमागमा के आयो भने ओहो हुन्छ नि त मान्छेलाई होइन, अब च्यानल खोलेको छु, भिडियो चाहिँ मलाई त्यस्तो धेरै त थाहा छैन, तर पनि मलाई जस्तो आउँछ अनि त्यस्तै चाहिँ भिडियो मैले बनाउने प्रयास गरेको छु। आशा छ जतिजनाले सब्सक्राइब गर्नुभएको छ यहाँहरूले माया गर्नुहुनेछ। अनि अझै नयाँ नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने सो सबैजनाले मलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु होइन। युट्युबको दुनियाँमा एकदमै नयाँ साथी, मलाई अब के भन्ने, भिडियोहरू कति त बनाउन आउँदैन होला। सो तपाईँहरूले मन पराएर हेरिदिनु होला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु होइन। अब मान्छे हो, गल्ती त हुन्छ बनाउने क्रममा, अब कहीँ कतै त्रुटि मिस्टेकहरू हुनसक्छ, सो त्यो पनि मिलाएर हेरिदिनु होला। अनि आज चाहिँ म साथीको पार्लरमा आएको, अनि मेरो साथी चाहिँ यो पार्लरको प्रोभाइडर पनि होइन। अब उहाँले चाहिँ के भन्नुहुन्छ त तपाईँले चाहिँ देख्न सक्नुहुन्छ भिडियो मार्फत होइन। अनि सुन्नु होला उहाँको कुराहरू। अनि भर्खर भर्खर एसएलसी दिएर बस्नुभएको छ भने होइन, 11-12 पढ्दै हुनुहुन्छ भने अनि सिप सिक्ने चाहिँ तपाईँहरूलाई एकदमै इच्छा छ, चाहना छ, अनि दमक नजिकै हुनुहुन्छ, आसपासमा हुनुहुन्छ भने अनि कहाँ सिक्ने के गर्ने भनेर अन्यलमा बस्नुभएको छ भने चाहिँ सिधै आउनु होला दमक नगरपालिका होइन। अनि दमक नगरपालिका अलिकति तलतिर मुन ब्युटी सलुन छ, अलिकति तल आएपछि चाहिँ यतापट्टि पूर्वपट्टि हेर्नुपर्ने हुन्छ।
दुईजना कस्तो कुरा भएको छ, यो अलिकति राखिदिन्छु ल
अनि अब बाकी चाहिँ साथीको कुरा सुन्नुहोस् ल, उहाँले के भन्नुहुन्छ।
जस्तो लाग्यो।
चाहिँ मेरो साथीको पार्लरमा चाहिँ ठाउँ नभएर हेर्नु न अटी न अटी छ यस्तो अवस्थामा।
अब सिधा दुईटा सिधा किन कति नाप्ने भन्दाखेरि त्यति एकदमै ठुलो यो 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 भयो होइन,
यता मेकअप सिकिराख्नु भएको छ, अनि ऊ यहाँनिर नेल जोड्न लाग्नु भएको छ, अनि यता चाहिँ कपाल काट्न सिकाउँदै हुनुहुन्छ हेयर कटको लागि। अनि म चाहिँ यहाँ पुरा बसिरहेको छु,
यो एउटा होइन, अर्को एउटा
यताबाट खिच्दा चाहिँ राम्रो आउँदैछ। म चाहिँ यहाँनिर छु, देख्दिनँ रहेछ नि त। अनि यस्तो तरिकाले मधुरो बनाएको रहेछ नि त मैले लाइट, अनि त्यही भएर
यो यहाँ हेर ल, दुईटा अघि नै मैले त्यो पनि आर्ट पनि बनाइदिनु सिकेको
कस्तो मलाई यहाँ उठ्नु मन लाग्यो क्या। यहाँनिर मेरो साथीले सिकाइराख्नु भएको छ नि त, अनि यहाँ यस्तो भिडियो बनाउनु मन लाग्यो, भरे पठाइदिन्छु ल।
यहाँनिर एउटा। हस् त हजुरहरू पनि आउनु होला।
आउनु होला, आउनु त होला, कहाँ आउनु होला नाम भनिदिनु न।
यो चाहिँ मेरो नगरपालिका छेउ पर्छ, मेरो सानो सलुन छ। हजुरहरूलाई पनि क्लास गर्नु मन छ भने चाहिँ आइदिनु होला। एकदम प्रोफेसनल तरिकाले हामीले हेयर कटिङ क्लास भइरहेछ। अनि अलिक तपाईँहरूलाई कुनै हेयर कटिङको हेयर नयाँ नयाँ डिजाइनहरू कटिङ गर्न मन छ भने नयाँ नयाँ स्टाइलहरूको होइन, आउनु होला, हामीलाई सम्झनु होला। यता हाम्रो म्यामहरूले चाहिँ क्लास भइरहेछ, अनि उहाँ यता चाहिँ हाम्रो नेल्सको क्लास भइरहेछ, यता मेकअपको क्लास भइरहेछ।
यहाँ क्लास भइरहेको छ, अनि यता देखाउनु, यता मेकअपको क्लास भइरहेछ, सानो ठाउँलाई एडजस्ट गरिरहेको छौँ।
सानो ठाउँलाई हामीले एडजस्ट गरेर गरिरहेछौँ।
अनि उता भित्र पनि क्लास भइरहेछ।
भित्र पनि भइरहेछ, भित्र पनि हाम्रो त्यहाँभित्र चाहिँ
अनि तपाईँले नगरपालिका छेउ मात्रै भनिदिनु भयो, सेलुनको नाम भनिदिनु न।
नगरपालिका छ है। मेरो चाहिँ सलुनको नाम चाहिँ मुन ब्युटी सलुन छ। सबैले माया दिनु होला, माया देखाइदिनु होला, एकदमै सपोर्ट गर्नु होला।
सपोर्ट गर्नु होला, साथ दिनु होला। अनि विशेष गरेर एसएलसी दिएर बस्नुहुने
स्टुडेन्टहरूको लागि, बहिनी भाइ बहिनी, भाइ भन्दा पनि बहिनीहरूको लागि है, मेन इम्पोर्टेन्ट।
लागि पनि त
एकदमै अफरमा हामीले भारी छुट लिएर हामीले क्लासहरू गरेका छौँ। यस्तो राम्रो बोल्ने मान्छेलाई किन नआउनु?
किन यस्तो मजाको हुनुहुन्छ है।
ल यसरी दुई स्टेप ल। यदि त तिमीले होइन यो एक स्टेप गर्यो भने यसलाई चाहिँ तिमीले क्लिप गर्नै पर्यो भने मैले तिमीलाई हेर्छु तिम्रो सबै क्लिपहरू चाहिँ स्टेप अब यो गर्यो नि है, यसलाई गर्यो, यो पनि क्लिप गर्नु पर्यो है।
यहाँनिर चाहिँ नाम उयो रहेछ होइन, अनि यता भित्रबाट खिचिरहेको छु नि त मैले, अनि त्यही भएर उहाँ नै हो के भन्छ प्रोपाइटर चाहिँ उहाँ नै हो है यहाँनिर यस्तो।
अनि यो क्लिपहरू चाहिँ तिमीलाई धेरै पर्यो भने त्यहाँबाट ल्याउँदा हुन्छ।
अनि खिच्ने मान्छे चाहिँ म है साथीहरू। ल यता हेर्नुहोस्,
अनि अब
म चाहिँ कस्तो क्या भिडियोहरू हाल्नै बिर्सिँदो रहेछु क्या, अनि घरिघरि मात्रै याद आउँछ नि त, अनि त्यही भएर
नो नो यो नो भएन कि भएन भने यो यता हुनु पर्यो सबै एकैचोटि।
म चाहिँ यहाँनिर बन्नी बन्नी भिडियो बनाइरहेको छु।
Thank you so much मेरो लागि यति माया गरेर भिडियो बनाइदिनु भएको निम्ति मेरो प्यारी साथीलाई।
होइन, भिडियो त अलिक पछाडि बनाइन्छ अझै मजाले, त्यही त मैले भ्लगमा हाल्नु बनाएको।
ए ल ठिक छ। यो चाहिँ के यो र यो एउटै हुनु पर्यो के?
ए वारपार है।
वार पार अहिले त्यहाँ देखेनौ,
यहाँदेखि चाहिँ मेरो यात्रा चाहिँ कहाँसम्म हुन्छ भने नि साथीहरू, करातेको आज गेम छ होइन, अन्त म
यहाँ हेर यो।
फन्टुस भाइ हुनुहुन्छ होइन, अनि पुरानो प्रायहरूको पानी राख्ने अरे भनेर सोधेको अरे क्या मलाई चाहिँ, अनि होइन घरमा आऊ पानी खान दिन्छु भनेको नि। पारुहाङ पनि आउनुभयो त यहाँनिर नि। हेलो भनिदेऊ आयुष पनि त जाऊ, कहाँ गएर आएको त्यस्तो कुदेर?
अर्को पनि आयो।
यता हाम्रो आयुष, हाम्रो यो कराते ग्रुपहरू, अनि त्यहाँ बाहिर उभाउने अरे नि, भित्र नाम बोलाउँदै प्राइज दिने अरे, पुरस्कार दिने अरे
हजुर त्यतिकै होइन, भित्रै लग्ने। अहिले चाहिँ ऊ सबजना आउँदैछ, सबजना आउँदैछन् क्या अहिले।
अहिले।
नआइन्जेलसम्म लाइन लगाउँदै।
अनि के साह्रो ढिलो गरेको, अनि म चाहिँ यस्तो हालतमा बस्नु यहाँ है नि।
भाषण दिनु।
देऊ त म ताली पड्काउन आउँछु। धेरै धेरै धन्यवाद साथीहरू, मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा हृदयबाट नै फेरि पनि thank you so much भन्न चाहन्छु। अनि अब आउने दिनहरूमा चाहिँ होइन, मैले जस्तो जान्दछु जस्तो आउँछ त्यस्तै भिडियोहरू लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। अनि म चाहिँ कति भन्नु नि भन्दा पनि गाँठे अघि स्टार्टिङदेखि भनेको म चाहिँ एकदमै नयाँ साथी नयाँ साथी भन्दा भन्दै पनि एक वर्ष भइसकेछ। तर पनि अब चाहिँ म बिस्तारै भिडियोहरू बनाउने प्रयास गर्नेछु। जतिजनाले हेर्नुहुन्छ माया गर्नुहोला, साथ दिनुहोला। यो मेरो अब चाहिँ सुरुवाती नै हो होइन। अनि आज चाहिँ मेरो दिनहरू त्यसरी नै बित्यो साथीहरू। बिहान उठेदेखि पानी परिरहेको थियो नि त, अनि पानी पर्दै थियो अलिअलि। अनि बाबुलाई त्यहाँनिर क्याम्पमा लाने भनेर उसको ट्रेनिङ सेन्टरमा पुऱ्याएर अनि म फर्केर खानाहरू बनाएर खाएर नानीको गेममा हतार पुगेर अनि त्यहाँदेखि नानीको स्कुलमा गएर होइन, अनि नानीको कुराहरू बुझेर अनि त्यस पछाडि फेरि साथीको पार्लरमा गएर अनि फेरि नानीहरूको प्राइज वितरण गर्ने ठाउँमा गएर अनि नानीलाई ल्याउँदा ओर्दा यो बेला भयो। अनि अहिले चाहिँ साँझमा म तपाईँहरूमाझ बिदा माग्नको लागि चाहिँ उपस्थित भएको हो यो भिडियोमा चाहिँ है। तर फेरि फेरि चाहिँ फेरि म झुल्किने छु भन्दै हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, स्वस्थ रहनुहोला अनि व्यस्त पनि रहनुहोला भन्न चाहन्छु होइन। अनि किनभने मान्छे व्यस्त भएको चाहिँ राम्रो हो अरे क्या, किनभने उसले आफ्नो काममा आफ्नो कर्ममा विश्वास गरेर चाहिँ अगाडि बढिरहेको हुन्छ अरे, उसको खाली दिमाग हुँदैन अरे। अनि त्यही भएर म पनि हुन त केही पनि गर्दिनँ, तर बच्चाले गर्दाखेरि चाहिँ मेरो पुरै समय चाहिँ नानीमै छ नि त। अनि त्यो भएर नानीसँगै हाँस्छु, नानीसँगै रमाउँछु, अनि यसरी नै मेरो पनि समयहरू व्यतीत भइरहेको छ। यसको मतलब म पनि व्यस्त व्यस्त नै छु भन्न चाहन्छु। अनि यहाँहरूको बाँकी पल शुभ रहोस्, स्वर्णिम बनोस्, मिठो सपनीको कामना भन्दै अब अर्को भिडियोमा चाहिँ फेरि म उपस्थित हुनेछु भन्दै आजलाई चाहिँ बाई बाई, शुभरात्रि।
आमा बन्न चाहिँ त्यति सजिलो छैन है साथीहरू। अनि नानीलाई नानीको गेमको लागि होइन, अनि नानी सँगसँगै डोर्याएर नानीलाई लिएर हिँड्न पनि त्यति सजिलो चाहिँ हुँदैन, किनभने अब म चाहिँ सक्छु होइन, अब सबैजना चाहिँ सक्नुहुन्छ भन्ने छैन, अब कति बोरिङ फिल हुन्छ होइन। अनि अब नानीहरू उता गेम खेलेर आउनु भएको छ, अनि यहाँनिर पुरस्कार बाँड्नु हुँदैछ त्यो पर भवनभित्र होइन। अनि ज्यानलाई सन्चो छैन भनौँ न त होइन, अब पहिलेको जस्तो म पनि स्वास्थ्य छुइनँ, अब जस्तै बिरामी भएर पनि छोरालाई साथसाथै लिएर उसको खेलमा होइन, अनि त्यसै आमा बनिन्छ त साथीहरू। यसरी लुङ्गिरहेको जस्तो सुनसान छ, म चाहिँ यहाँ बाटोमा बसिरहेको छु क्या। अनि म उतै पनि जान सक्थेँ होला, कारण चाहिँ के हो भने मलाई फेरि झ्याङ झ्याङ जुङजुङहरू चाहिँ त्यस्तो धेरै नै मन पर्दैन क्या, एकदमै टाउको दुख्ने समस्या पनि छ कि। अनि त्यही भएर नसक्ने भए पनि म चाहिँ यहाँनिर बसिरहेको छु पारुहाङलाई पर्खेर। अनि हाम्रो चाहिँ त्यहाँ बारीहरू छ, त्यस्तै छ। यहाँनिर चाहिँ दमकको सिरपाली चोकदेखि यता पर भन्दो रहेछ। म पनि यहाँ चाहिँ फर्स्टचोटि आएको साथीहरू। हेर्दै गर्नु होला हाम्रो भिडियो, मेरो भिडियो। अनि यता चाहिँ पारुहाङको गेम चाहिँ पहिले उसले सिकेको दमक डोजोमा भएको थियो। अनि के अरे प्राइज थाप्ने ठाउँ चाहिँ यहाँनिर रहेछ नयाँ भवनमा। अनि लिएर आएको छु कहाँ मैले चाहिँ साथीहरू। कम गाह्रो छ मलाई पनि यहाँनिर, आमा हुन त्यति सजिलो छैन नि। साथीहरू यहाँनिर चाहिँ मेडल थाप्दै निक्लिँदै हुनुहुन्छ। त्यो सानो भाइ के भन्नु, सानो भाइ तपाईँ के हुनुभयो?
हजुर।
तपाईँ के हुनुभयो?
म
थर्ड हो, दमकको हो, दमक डोजोको हो।
हजुर।
ए यहाँनिर चाहिँ पुरै निक्लिँदै हुनुहुन्छ साथीहरू। ल म चाहिँ यहाँभित्र प्रवेश गरिसकेको छु नि त, मलाई चाहिँ लाज लाग्छ नि त भिडियो बनाउनु, अनि त्यही भएर लास्टमा चाहिँ म आइसकेँ यहाँनिर भित्र साथीहरू। साथीहरू अनि पारुहाङले जितेर आइसकेपछि चाहिँ हामी नानी पिज्जा खाने अरे। अनि म चाहिँ कस्तो भयो क्या दिनभरि हरहर गर्दाखेरि। अनि त्यस पछाडि मैले चाहिँ आइस कफी खान आँटेको, नानीले चाहिँ बबल टी। अनि अहिले हामी चाहिँ यहाँ छौँ। अनि नानी पिज्जा खानुहुन्छ, अनि त्यस पछाडि हामी घर जान्छौँ। जङ्क फुड नखाने मान्छेहरू पनि साथीहरू यहाँ हेर्नु है पारुहाङले। पारुहाङ तपाईँले त जङ्क फुड खान छोड्नु भएको थियो नि, अब फेरि यो पिज्जा र यो त होइन भन्नु न, यस्तो छ क्या हालत।
हजुर। यहाँ हेर्नु न
ल यस्तो बनाउनु भयो उहाँले त पुरै। साथीहरू कसले धुने नानी हो?
मैले साबुनसित
गफ गफ हो
नै
होला हो,
होइन होला हौ।
हल्का मात्रै गर्नु ल, फेरि झन् गाह्रो हुन्छ, मतलब धेरै लाग्छ क्या, माथि माथि मात्रै। यस्तो चाहिँ हालत चाहिँ साथीहरू हाम्रो चाहिँ यहाँनिर। धेरै धेरै धन्यवाद साथीहरू, मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा हृदयबाट नै फेरि पनि thank you so much भन्न चाहन्छु। अनि अब आउने दिनहरूमा चाहिँ होइन, मैले जस्तो जान्दछु जस्तो आउँछ त्यस्तै भिडियोहरू लिएर तपाईँहरूमा आज उपस्थित हुनेछु। अनि म चाहिँ कति भन्नु नि भन्दा पनि गाँठे अघि स्टार्टिङदेखि भनेको म चाहिँ एकदमै नयाँ साथी नयाँ साथी भन्दा भन्दै पनि एक वर्ष भइसकेछ। तर पनि अब चाहिँ म बिस्तारै भिडियोहरू बनाउने प्रयास गर्नेछु। जतिजनाले हेर्नुहुन्छ माया गर्नुहोला, साथ दिनुहोला। यो मेरो अब चाहिँ सुरुवाती नै हो होइन। अनि आज चाहिँ मेरो दिनहरू त्यसरी नै बित्यो साथीहरू। बिहान उठेदेखि पानी परिरहेको थियो नि त, अनि पानी पर्दै थियो अलिअलि। अनि बाबुलाई त्यहाँनिर क्याम्पमा लाने भनेर उसको ट्रेनिङ सेन्टरमा पुऱ्याएर अनि म फर्केर खानाहरू बनाएर खाएर नानीको गेममा हतार पुगेर अनि त्यहाँदेखि नानीको स्कुलमा गएर होइन, अनि नानीको कुराहरू बुझेर अनि त्यस पछाडि फेरि साथीको पार्लरमा गएर अनि फेरि नानीहरूको प्राइज वितरण गर्ने ठाउँमा गएर अनि नानीलाई ल्याउँदा ओर्दा यो बेला भयो। अनि अहिले चाहिँ साँझमा म तपाईँहरूमाझ बिदा माग्नको लागि चाहिँ उपस्थित भएको हो यो भिडियोमा चाहिँ है। तर फेरि फेरि चाहिँ फेरि म झुल्किने छु भन्दै हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, स्वस्थ रहनुहोला अनि व्यस्त पनि रहनुहोला भन्न चाहन्छु होइन। अनि किनभने मान्छे व्यस्त भएको चाहिँ राम्रो हो अरे क्या, किनभने उसले आफ्नो काममा आफ्नो कर्ममा विश्वास गरेर चाहिँ अगाडि बढिरहेको हुन्छ अरे, उसको खाली दिमाग हुँदैन अरे। अनि त्यही भएर म पनि हुन त केही पनि गर्दिनँ, तर बच्चाले गर्दाखेरि चाहिँ मेरो पुरै समय चाहिँ नानीमै छ नि त। अनि त्यो भएर नानीसँगै हाँस्छु, नानीसँगै रमाउँछु, अनि यसरी नै मेरो पनि समयहरू व्यतीत भइरहेको छ। यसको मतलब म पनि व्यस्त व्यस्त नै छु भन्न चाहन्छु। अनि यहाँहरूको बाँकी पल शुभ रहोस्, स्वर्णिम बनोस्, मिठो सपनीको कामना भन्दै अब अर्को भिडियोमा चाहिँ फेरि म उपस्थित हुनेछु भन्दै आजलाई चाहिँ बाई बाई, शुभरात्रि।